नमस्कार। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम जुम एजुकेसन टक सोमा आज हामीसँग हुनुहुन्छ युनेस्को काठमाडौँका शिक्षा प्रमुख बलराम तिमल्सिना सर। आज हामी उहाँसँग शैक्षिक सत्रको बारेमा केन्द्रित भएर कुराकानी गर्नुको साथसाथै वैकल्पिक शिक्षाको विषयमा चर्चा गर्नेछौँ। यसै गरेर यो विषम परिस्थिति कोभिड-19 कोरोना महामारीको समयमा युनेस्कोले के कस्ता गतिविधिहरू गर्दै आएको छ भन्ने विषयमा आज हामी उहाँसँग छलफल गर्नेछौँ। बलराम सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you Shyamji.
Sir, जस्तो अब यो अहिले चाहिँ नेपालमा मात्र नभएर विश्व नै कोरोनाबाट आतङ्कित भएको छ। अहिले चाहिँ विश्व नै कोरोना कोभिड-19 को कारणले गर्दा चाहिँ सबै शिक्षण लगायत सबै क्षेत्र चाहिँ अस्तव्यस्त भएको अवस्था छ। यो अवस्था सँगसँगै नेपालमा पनि अब चाहिँ अछुतो रहन सकेन। नेपालको सन्दर्भमा चाहिँ चैत 5 गतेदेखि निरन्तर लकडाउन भएर र अहिले पछिल्लो समयमा बिचमा खोल्दा पनि फेरि निषेधाज्ञा भएर चाहिँ फेरि चाहिँ अब चाहिँ हामी चाहिँ घरभित्रै बस्न बाध्य भएका छौँ। बालबालिकाहरू पनि पठन पाठनमा चाहिँ अवरोध आएको छ। नेपाल सरकारले चाहिँ वैकल्पिक शिक्षालाई अगाडि बढाएको छ। नेपालको सन्दर्भमा चाहिँ वैकल्पिक शिक्षाको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ सर?
श्यामजी, सबभन्दा पहिला वैकल्पिक शिक्षाको कति प्रकारले दिन सकिन्छ भन्ने कुरा अलिकति छलफल गरौँ। अहिलेको यो विश्वव्यापी महामारीमा खास गरी नेपालले मात्रै होइन, विश्वव्यापी रूपमा नै वैकल्पिक शिक्षाको अवधारणा आयो र वैकल्पिक शिक्षा माध्यम रह्यो। जब विद्यार्थीहरू विद्यालय जान नसक्ने अवस्था भइसके पछाडि वैकल्पिक शिक्षाका माध्यमहरूमध्ये म तपाईँलाई पाँचवटा माध्यमको बारेमा खास गरी अहिले विश्वमा प्रयोगमा आएको र नेपालले पनि प्रयोगमा ल्याइसकेको यी विषयको बारेमा छोटो तपाईँलाई जानकारी गराउँछु। पहिलो अनलाइन शिक्षा हो, मैले यसको व्याख्या गरिदिनु परेन। दोस्रो टेलिभिजनद्वारा प्रसारण गर्ने शिक्षा, तेस्रो रेडियोद्वारा प्रसारण गर्ने शिक्षा, चौथो घरमै बसेर अध्ययन गर्न सकिने खास गरी सिकाइ सामग्रीहरू निर्माण गरेर घरमा पुर्याउने सिकाइ सामग्रीहरूको विकास र त्यसको वितरण चौथो कुरा। र पाँचौँ कुरा चाहिँ अहिलेको सन्दर्भमा कतिपयले सोसियल मिडियाहरूबाट पनि युट्युबहरू प्रयोग गर्ने, तपाईँ साना साना पाठ जस्तो बनाएर फेसबुकमा राखिदिने, शिक्षकहरूले नै गरेर पनि यसरी अहिले विश्वव्यापी रूपमा वैकल्पिक शिक्षाको प्रयोग भएको छ र धेरै देशहरूले अथवा बन्द भएका सबै देशले कुनै न कुनैबाट यिनै माध्यमबाट प्रसारण गरिरहेका छन्। अब नेपालको सन्दर्भमा कुरा गर्न खोज्नुभयो तपाईँले।
हजुर सर।
नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरि पनि यिनै माध्यमहरू प्रयोग गरिरहेको छ। म अलिकति तपाईँलाई नेपालले अहिले के गरिरहेको छ भन्ने कुरा पनि तथ्यगत रूपमा नै यहाँ राख्न चाहन्छु। हामी युनेस्कोले पछि तपाईँले पनि सोध्नु होला युनेस्कोले के गरिरहेछ, म त्यसमा युनेस्कोका व्यापक अहिले गरिरहेका कामको बारेमा छलफल गरौँला। त्योभन्दा अगाडि सरकारको अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नेतृत्वमा वैकल्पिक शिक्षालाई अगाडि कसरी लगेको छ भन्ने कुरा केही दृष्टान्तहरू राख्न चाहन्छु। सबभन्दा पहिले हामी सबै यो एजुकेसन क्लस्टर छ, तपाईँहरूलाई थाहा छ, जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नेतृत्व गर्छ र युनिसेफ र सेभ the चिल्ड्रेनले यसको सहनेतृत्व गरेका छन् र हामी सबै विकास साझेदारहरू युएनहरू त्यसको सदस्य हुन्छन् र यी सबैको सहयोगमा सब र सहकार यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वैकल्पिक शिक्षालाई अगाडि बढाएको छ। पहिलो उसले गरिरहेको काम नेपाल टेलिभिजनद्वारा 9 र 10 का कक्षाहरू नेपाल टेलिभिजनद्वारा उसले अगाडि लगेको छ। अहिले 9 र 10 भन्दा नि खास गरी उसले 1 देखि 8 सम्मको चाहिँ अहिले पाठहरू 1 देखि 8 सम्मको त्यो चाहिँ नेपाल टेलिभिजन प्लस है, एनटिभी प्लस भन्छ, त्यसबाट लगेको छ। र त्यो शनिबार बाहेक सबै कक्षाहरूमा रेगुलर प्रसारण हुन्छ, शनिबार यसले दोहोऱ्याउँछ। हेर्नुहोस्, मैले सुन्ने गरे पनि छु कतिपय। र अर्को प्राइभेट टिभी च्यानलहरूलाई पनि नेपाल सरकारले अहिले युजमा ल्याएको देखिन्छ। त्यसमा मेरो टिभी, तपाईँ Max TV, Clear TV, Net TV, Dish TV, यी पाँचवटा टिभीहरूलाई अगाडि लगेको कुरा त्यहाँको हाम्रो महानिर्देशक र त्यहाँ काम गर्ने साथीहरूले बताउनुहुन्छ। र त्यसपछि अर्को के गरिरहेछ भन्दा कक्षा 1 देखि 10 सम्म यो टिभीबाट गएको छ। र तेस्रो चाहिँ यी सबै पाठ टिभीबाट बज्ने र त्यसपछि भर्चुअल राख्नको लागि युट्युबमा राखिदिएको छ कि उसले। तपाईँ यो बजेको पाठलाई कुनै पनि बेला युट्युबमा जान सक्नुहुन्छ। जुन यो पहिलाको एनसिईडीको नामबाट युट्युब छ, त्यो युट्युब खोल्ने हो भने यी पाठहरू हामीले त्यो समयमा सुन्न सकेनौँ, टिभीको समयमा सुन्न सकेनौँ भने पनि सुन्न सक्छौँ। र तेस्रो चाहिँ अब टिभी पछाडि उसले के युज गरेको छ भने रेडियो नेपाल युज गरेको छ। रेडियो नेपालबाट पनि पाठहरू गएका छन् र रेडियो नेपाल सँगसँगै कान्तिपुर एफएमबाट पनि पाठहरू गएका छन्। र अर्को म पछि धेरै अलि व्याख्या गरौँला, युनेस्कोसँगको सहकार्यमा यो तपाईँहरूलाई थाहा छ सामुदायिक रेडियो महासङ्घ छ अथवा सामुदायिक रेडियो प्रसारक सङ्घ भन्ने एउटा सङ्घ छ, जसमा 300 भन्दा बढी सामुदायिक रेडियोहरू, एफएम रेडियोहरू सदस्य छन्। ती रेडियोहरू मार्फत सबै 300बाट गएको छैन, 200 भन्दा बढी रेडियोहरू मार्फत कक्षा 9 र 10 का लेसन्सहरू गएका छन्, देशभरि नै गएका छन्। र त्यसपछि अर्को केबाट गएको छ भने तपाईँ यो स्थानीय तहमा, प्रदेश तहमा आफै आफैले पनि गरेका छन् कि सायद तपाईँलाई पनि कति इन्फर्मेसन हुनसक्छ, कतिपय पालिकाहरूले आफैले त्यहाँको एफएम रेडियोलाई युज गरेका छन्, कतिपय स्कुलहरूले आफैले ती एफएमहरूसँग सहकार्य गरेका छन्। र गएको असारमा मात्रै नेपाल सरकारले प्रत्येक पालिकाहरूलाई 753 नै पालिकाहरूलाई 3 लाखदेखि 5 लाखसम्म वैकल्पिक शिक्षाको सम्वर्धनको लागि वैकल्पिक माध्यमद्वारा आफ्ना बालबच्चालाई पठन पाठन गर्नको निमित्त भनेर बजेट पठाएको थियो। यसरी समग्रमा हेर्दाखेरि वैकल्पिक शिक्षाका यी पहिलो टिभी, दोस्रो रेडियो र अनलाइन पनि युट्युब राखिदिए उनीहरूले नेट भएकाले त्यो पनि हेर्न पाए। र तेस्रो अर्को पाटो के पनि गरेको छ भने एजुकेसन क्लस्टरकै संयोजनमा एकदेखि इसिइडीदेखि एकदेखि मात्रै बाल विकासदेखि 8 कक्षासम्मका बालबालिकाहरूले घरमै बसेर अध्ययन गर्न सक्ने पाठ्य सामग्रीहरू निर्माण गरेका छ। ती पाठ्य सामग्रीहरू प्रिन्ट गरेर छपाई गरेर पनि प्रत्येक पालिकाहरूमा खास गरी यो अरू वैकल्पिक शिक्षाका माध्यमहरूको पहुँच नपुग्ने क्षेत्रहरूमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अरू दात्री निकायहरूसँगको संयोजनमा अथवा सहयोगमा पठाउने गरेको छ। त्यसमा युनेस्कोले पनि साथ दिएको छ, हामी पनि त्यो पाठ्य सामग्री पठाउँदैछौँ। यसरी अहिलेको नेपालको अवस्था यस्तो छ श्यामजी, वैकल्पिक शिक्षाको हेर्ने हो भने। त्यसरी केही नभएकै हो भन्न चाहिँ हामी सक्दैनौँ, भएको छ। अब कति भएको छ त्यो चाहिँ एसेसमेन्टको पाटो होला।
बलराम सर, जस्तो अब चाहिँ वैकल्पिक शिक्षाको बारेमा सरले धेरै कुराहरू प्रष्ट रूपमा प्रकाश पारिसक्नु भएको छ। जस्तो अब टेलिभिजनदेखि लिएर रेडियो, अनलाइन सबै माध्यमहरू प्रयोग गरेर चाहिँ वैकल्पिक शिक्षालाई चाहिँ अगाडि बढाएको पाइन्छ। यसको सबल पक्ष र यसको चाहिँ नकारात्मक पक्ष चाहिँ के पाउनु भएको छ? काम गर्दै जाने सिलसिलामा सरले कस्तो अनुभव गर्नु भएको छ?
अब हामीले रेडियो मार्फत गयो यो पाठहरू प्रसारण गर्न सहयोग गरिरहेको र सँगै शिक्षा मन्त्रालयसँग काम गरिरहेको सन्दर्भमा हामीले केही एसेसमेन्टहरू पनि ऱ्यापिड एसेसमेन्टहरू गरेका थियौँ। त्यसमा अलिकति दुई तिनवटा अब राम्रा कुरा के छन् भने घरमै बसेर सिक्न पायो, उसले समयमा आफ्नो समयमा नै नभए पनि कम्तीमा घरको परिवारसँग बसेर छलफल गर्दै सिक्ने कुराहरू रेगुलर नियमित रूपमा पाउने भयो, राम्रो पक्ष भयो। र यस्तो बेलामा पनि, यो महामारीको बेलामा पनि पाठहरू सिक्न पाउनु अथवा सुन्न पाउनु अर्को उसलाई केही सहुलियत र फाइदाको महसुस त भयो नि, केही पाएको छु भन्ने महसुस भयो। बच्चा बच्चीहरू ठ्याक्कै हामी पढाइबाट पुरै वञ्चित भयौँ भन्नुपर्ने अवस्थाहरू रहेन। यी राम्रा पाटाहरू भए। सिकाइलाई नियमित लानको निमित्त सरकार, अरू साझेदार संस्थाहरू, एनजिओ, आइएनजिओ सबैले गरेको हुनाले राम्रा पक्षहरू भए। केही कमजोरीका पाटाहरू छन्, जस्तो पाठहरू प्रसारण भइरहन्छ, यसमा दोहोरो अन्तर्क्रिया त हुन पाउँदैन। पाठहरू बच्चाले अथवा विद्यार्थीहरूले बुझेनन् भने त्यसलाई अन्तर्क्रिया गर्ने सोध्ने ठाउँ रहेन। यसको एउटा पाटो। अर्को पाटो, अब जुन बेला प्रसारण हुन्छ त्यही बेला समय निकाल्नु पर्यो उसले, उसको त्यो बेलामा अन्य कुनै क्रियाकलाप गर्नुपर्ने, घरयासी केही अरू क्षेत्रमा समय दिनुपर्ने अवस्था भयो भने त्यो बेलामा उसको पाठ छुट्ने अवस्थाहरू भयो। तेस्रो अर्को के हो भनेदेखि कहिलेकाहीँ त्यो हुन्छ नि, आफूलाई लागेको कुराहरू शिक्षकसँग नभए पनि आफ्ना कलिग्स पियरहरूसँग सेयर गर्ने, त्यो धेरै सिक्ने त शिक्षकहरूले सिकाइसके पछाडि आफ्ना साथीहरूसँगको छलफलबाट पनि बच्चा बच्चीहरूले धेरै सिक्छन्। अब त्योबाट वञ्चित हुने यी क्रियाकलापहरू गर्न नपाउँदाखेरि अब यो फेस टु फेस खास गरी विद्यालयमा उपस्थित भएर शिक्षकको नेतृत्वमा, शिक्षकको समायोजनमा अथवा शिक्षकको सहजीकृतमा हुने पठन पाठनसँग यसको ठ्याक्कै विकल्प त यो हुन सक्दैन।
तर यो एउटा यस्तो किसिमको महामारी भइरहेको बेलामा एउटा महत्त्वपूर्ण अल्टरनेटिभ बाटो चाहिँ अथवा वैकल्पिक बाटो चाहिँ हो।
सर, जस्तो अब विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरूले चाहिँ विगत अब 4-5 महिनादेखि चाहिँ वैकल्पिक शिक्षाबाट चाहिँ पठन पाठन गरिरहेका छन्। अब यो शैक्षिक सत्र चाहिँ खेर जान नदिने भन्ने कुराहरू अब शिक्षा मन्त्रालयबाट पनि आएको छ र सरोकारवालाहरू पनि यसमा लागेको देखिन्छ। वास्तवमा चाहिँ अब अभिभावकहरूको चिन्ता पनि बढेको छ होइन सर? जस्तो अब शैक्षिक सत्र चाहिँ के हुन्छ, अब बच्चाहरू पढ्न पाएका छैनन् भन्ने एउटा चिन्ता पनि बढेको देखिन्छ। यसमा चाहिँ सरको धारणा के छ सर?
वास्तवमा यो त अत्यन्तै क्रुसियल क्वेसन सोध्नुभयो। अहिले यो विश्वव्यापी रूपमा यो प्रश्न उठेको छ र अहिलेसम्म एउटा यस्तो देश पनि ले निर्णय गरिसक्यो, एउटा देशले, केन्या भन्ने देशले निर्णय गरिसक्यो कि 2020 को शैक्षिक सत्र हाम्रो करिब करिब अब खेर गयो त नभनौँ, तर यो शैक्षिक सत्र फेरि 2021 मा हामी दोहोऱ्याउँछौँ भनेर उसले भनिसक्यो। तर अरू कुनै पनि त्यस्ता देश छैनन् जसले शैक्षिक सत्र खेर गयो अथवा यो शैक्षिक सत्र फेरि अर्को शैक्षिक सत्रमा त्यही नै दोहोऱ्याउँछौँ भनेर भनेको छैन। तर पनि यहाँ समस्या चाहिँ के हो श्यामजी भने युनेस्को तर्फबाट भन्नुपर्दा हामी शैक्षिक सत्र पूर्णत क्षति गराउनुपर्छ अथवा गर्नुपर्छ त्यो निर्णय सरकार अथवा मेम्बर कन्ट्रीहरूले निर्णय गरोस् भन्ने पक्षमा छैन। अन्तत निर्णय गर्ने जिम्मेवारी सम्बन्धित देशकै हो। तर पनि वैकल्पिक माध्यमद्वारा यति ठुलो परिमाणमा वैकल्पिक शिक्षाहरू प्रदान गरिएको छ। शिक्षक साथीहरू खट्नु भएको छ। तपाईँ यी सरकारले गरेका कुरा त एउटा पाटो भयो। शिक्षक आफैले गाउँ गाउँमा कतै विद्यार्थीहरू त्यो सामाजिक दूरी कायम गरेर होस्, कतै घर घरमा गएर होस्, कतै आफ्नो आफैले विभिन्न माध्यमहरू अपनाएर शिक्षक साथीहरू आफैले पनि पठन पाठन गराइरहेको अवस्थाहरू छ। तपाईँले कतिपय यो शिक्षकका व्यावसायिक सङ्घ सङ्गठनहरूसँग सम्पर्क गर्नुभयो भने ती पाउन सक्नुहुन्छ। त्यसैले अहिले त्यो बेला आइसकेको छैन कि यो शैक्षिक सत्र क्षति भयो र जो विद्यार्थीहरू जुन कक्षामा थिए यो शैक्षिक सत्रमा 2021 मा गएर पनि अथवा हाम्रो भन्दाखेरि 2078 को वैशाखमा गएर त्यही कक्षामा रहनेछन् भनेर अहिले सरकारले निर्णय गरिहाल्नु पर्ने अवस्था नेपालमा चाहिँ आइसकेको छैन। विभिन्न विधाहरू छन् यहाँ, अथवा शैक्षिक दिन दैनिक हुने शैक्षिक घन्टालाई बढाउन सकिन्छ, विधाहरू कटौती गर्न सकिन्छ। हाम्रा शिक्षक साथीहरू, अभिभावकहरू, शैक्षिक क्षेत्रका सबै अभियन्ताहरू पनि त्यसको विपक्षमा मैले भेटेको छैन। त्यसैले अहिलेको यो कोभिड अथवा कोरोनाको स्पिड कसरी जान्छ, कहिलेसम्म यसको यो त्रास रहिरहन्छ, त्यसलाई हेरेर मात्रै मलाई लाग्छ अझ 4-5 महिना चाहिँ यो लेभलको, यो एक्सट्रिम लेभलको निर्णय हो नि श्यामजी। शैक्षिक सत्र क्षति भयो, अब यो वर्षको यो हाम्रो वर्ष चाहिँ यथास्थितिमा रह्यो भन्नु भने त त्यो अन्तिम चरणको निर्णय हो। त्यसकारण अहिले म सबै हाम्रा शिक्षक साथीहरू, अभिभावक अथवा यी हामीले सरकारसँग कुराकानी, शिक्षा मन्त्रालयसँग कुराकानी गर्दा पनि युनेस्को तर्फबाट भनिरहेका छौँ अहिले शैक्षिक सत्र क्षति भयो भन्ने अवस्था आइसकेको छैन भनेका छौँ र त्यो स्थिति नेपालमा आइसकेको पनि छैन।
सर, हजुर अब युनेस्को काठमाडौँको चाहिँ शिक्षा प्रमुख हुनुहुन्छ होइन, युनेस्कोले चाहिँ यो विषम परिस्थितिमा चाहिँ के कस्ता कामहरू, के कस्ता गतिविधिहरू गर्दै आउनुभएको छ?
श्यामजी, वास्तवमा तपाईँले ठ्याक्कै विषयवस्तु आफ्नो हाम्रो क्षेत्रको हामीले गरिरहेको काममा प्रवेश गर्नुभयो। सबभन्दा पहिला युनेस्कोले विश्वव्यापी रूपमा राखेका केही प्राथमिकताहरूको बारेमा कुराकानी गर्न चाहन्छु म। तपाईँको यो माध्यम मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। पहिलो युनेस्को प्राथमिकता के हो भने सुरक्षा, स्वास्थ्य र उसको समृद्धि हो। सबभन्दा पहिला चाहिँ यस्तो महामारीमा ऊ सुरक्षित हुनु पर्यो, स्वस्थ रहन पाउनु पर्यो र उसको समृद्धि भन्नुहोस् न, अब यहाँ मान्छेले खान नपाएर, मान्छेले भन्नुहोस् न दैनिक गुजारा गर्न नसकेर कति मृत्यु वरण गरिरहेको अवस्थाहरू छ, त्यस्तो अवस्थाहरू नआइपरोस्। पहिलो हाम्रो प्राथमिकता सबै सदस्य राष्ट्रहरूसँग अनुरोध र सबै क्षेत्रका अभियन्ताहरूसँग अनुरोध चाहिँ यो प्राथमिकताको। दोस्रो चाहिँ के हो भने शिक्षा नै हो। शिक्षा विश्वव्यापी रूपमा पनि मानवाधिकारको रूपमा लिएको छ र नेपालले पनि संवैधानिक रूपमा नै शिक्षा मानवाधिकारको रूपमा रहेको हुनाले यो अवस्थामा पनि कुनै पनि वर्गले, कुनै पनि क्षेत्रले र कुनै पनि यो समूहगत उमेरले, कुनै पनि बालबच्चाले, चाहे त्यो अपाङ्गता भएको होस्, चाहे त्यो छात्रा होस्, चाहे त्यो कुनै माइनोरिटी वर्गको होस्, तिनीहरूले मेरो शिक्षा पाउने अधिकार हनन भयो भन्ने महसुस गर्नु नपरोस्। यो दोस्रो प्राथमिकता हो। तेस्रो प्राथमिकता हाम्रो के हो भने युनेस्कोले आफ्नै किसिमले आफू एक्लै कुनै पनि कार्यक्रमहरू यो इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन गर्दै हिँड्दैन। युनेस्को सरकारले गरेका क्रियाकलापहरू, सरकारले लिएका नीतिहरू, सरकारले बनाएका कार्यक्रमहरूमा सहयोग र सहभागी हुँदै अगाडि बढ्ने हो। त्यसकारण सरकारको संयन्त्रलाई बलियो बनाउनु नै युनेस्को तेस्रो प्राथमिकता हो भने चौथो प्राथमिकता सरकार र स्थानीय निकाय लगायतको उनीहरूको के हो प्राथमिकता, उनीहरूले के चाहेको छ अथवा स्टेक होल्डर अहिलेको विद्यार्थीले के चाहेको छ अथवा कसरी शिक्षा रेगुलर जाओस् भन्ने भएको छ। अनलाइन प्राप्त हुनेको सुविधा हुने अनलाइन भन्ला, रेडियोको सुविधा हुने रेडियो भन्ला, टिभीको सुविधा हुने टिभी भन्ला। त्यस कारण यो प्राथमिकताले हेर्ने। र चौथो चाहिँ के हो भने कुनै पनि वर्ग नछुटोस् भनेर खास गरी अपाङ्गता भएका वर्गहरूको पनि अहिले हाम्रो नेपालमा यसको अलिकति कमजोर पक्ष चाहिँ अहिलेको वैकल्पिक शिक्षाले अपाङ्गता भएका बालबालिकालाई समेटेको देखिएको छैन। हेर्नुहोस्, जस्तो सुन्न नसक्ने बालबालिकाहरू छन्, देख्न नसक्ने बालबालिकाहरू छन्, यी बालबालिकाहरूलाई कुनै पनि ले समेटेको जस्तो रेडियोले देख्न नसक्नेहरूलाई सुन्नेको हुनसक्छ, समेटेको हुनसक्छ। खास गरी सुन्न नसक्ने बालबालिकाहरूलाई समेटेको देखे टिभीमा पनि कतै न कतै बोले त शिक्षकले हुन्छ, उनीहरूलाई गाह्रो हुँदो रहेछ। यो क्षेत्र चाहिँ समेटेको देखिँदैन। यी प्राथमिकताका आधारमा हामीले अब के गरिरहेका छौँ त भन्ने म अलिकति काठमाडौँले, युनेस्को काठमाडौँले के गरिरहेको छ त भन्ने कुरा तपाईँसँग अलिकति म सेयर गर्न चाहन्छु। पहिलो, हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग मिलेर कक्षा 10 का खास गरी रेडियोद्वारा प्रसारण गर्ने पाठहरू निर्माणमा सहयोग गऱ्यौँ, हामी सँगै निर्माण गऱ्यौँ। सबभन्दा पहिला त तपाईँले पनि तपाईँकै शिक्षालय मार्फत पनि मैले धेरै यो समाचारहरू सम्प्रेषण भएको पाउँछु। नेपाल सरकारले असार 1 गतेदेखि वैकल्पिक शिक्षा अभियानकै रूपमा लिएर जाने भनेर घोषणा गर्यो। माननीय मन्त्रीज्यूले पनि त्यसलाई घोषणा गर्नुभयो र हामीले पनि असार 1 गतेदेखि नै प्रसारण हुने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवज्यूकै अध्यक्षतामा बैठक बसेर युनेस्कोकै सहयोगमा मैले अघि नै भनेको थिएँ, सामुदायिक रेडियो प्रसारक सङ्घ मार्फत 200 भन्दा बढी रेडियोहरू मार्फत 9 र 10 का कक्षाहरू प्रसारण गर्यो। त्यो युनेस्को, त्यसमा त्यो शिक्षा मानव स्रोत विकास केन्द्र र एकोराब भन्ने संस्था छ। तपाईँ त पत्रकारिता क्षेत्रमा लाग्नुभएको छ। यो चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घहरूको सङ्घ र यो मार्फत हामीले यसमा सँगै काम गऱ्यौँ। दोस्रो, मैले भनिहालेँ शिक्षण सामग्रीहरू अथवा पाठहरू निर्माण गर्नु निमित्त हामी सँगै काम गऱ्यौँ। तेस्रो, सानसाना बच्चाहरूलाई चाहिँ रेडियोबाट पनि धेरै समय बस्न सक्दा रहेछन् श्यामजी। जस्तो 1, 2, 3, 4, 5 कक्षासम्मका बच्चाहरू चाहिँ अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि उनीहरू रेडियोमा पनि धेरै बस्न सक्ने, सुन्न नसक्ने, टिभी हेर्न नसक्ने, अलिकति बढी चञ्चल स्वभाव हुन्छ नि। तर उनीहरूलाई चाहिँ जुन बेला उनीहरूलाई मन लाग्छ त्यही बेला हेर्ने किसिमको शैक्षिक सामग्री नै चाहिँदो रहेछ भनेपछि मैले अघि नै भनेको थिएँ, एजुकेसन क्लस्टर र हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नेतृत्व गरेर बनाएका बाल विकासदेखि 8 कक्षासम्मका सामग्रीहरू निर्माण भएको छ। त्यसमा हामीले बाल विकासदेखि कक्षा 3 सम्मका सामग्रीहरू निर्माण गरेर वितरण गर्ने अहिले अन्तिम स्टेजमा आएको छौँ। हामीलाई यो मानव स्रोत विकास केन्द्रले पालिकाहरू पनि सिफारिस गरिसकेका छ त्यहाँ पुर्याउने। अहिले यो एकदमै कन्ट्रोल लकडाउन भएको हुनाले हामीले अहिले सकेका छैनौँ, हामी एकदम तयारीमा छौँ। र अर्को चाहिँ हामीले यो युनेस्कोमा केही कार्यक्रमहरू छन् जो टार्गेटेड क्षेत्रमा, जस्तो 5वटा जिल्लामा हामीले अछाम, बाजुरा, यता सुनसरी, रौतहट र सर्लाहीमा बृहत यौनिकता शिक्षा र बालिकाहरूलाई पठन पाठनमा सहजीकृत कसरी गर्न सकिन्छ भन्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यहाँ चाहिँ हामीले के गर्न लागिरहेका छौँ भने स्कुल खोल्ने सरकारले घोषणा गर्ने बित्तिकै त्यो स्कुललाई निर्मलीकरण गर्ने, सेनिटाइजेसन गर्ने, डिसइन्फेक्सन गर्ने, त्यहाँ के के सामग्रीहरू चाहिन सक्ने हुनसक्छ स्कुललाई नियमित गर्नको निमित्त त्यो गर्ने ती कार्यक्रमहरू पनि हामीले अगाडि ल्याएका छौँ। त्यसकारण यी चाहिँ भए कार्यक्रमगत सहयोग अथवा कार्यक्रमगत सहकार्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग। र नीतिगत क्षेत्रमा पनि हामीले केही काम गरिरहेका छौँ श्यामजी, म तपाईँलाई अलिकति यसको पनि छलफलमा ल्याउन चाहन्छु। सबभन्दा पहिला यो कोभिड-19ले यत्रो ल्याउने बित्तिकै अब अनलाइन एजुकेसन अथवा वैकल्पिक शिक्षाको निर्देशिका आवश्यकता देखियो। त्यहाँ वैकल्पिक शिक्षा निर्माण गर्नु पर्यो भनेर हामीले शिक्षा मन्त्रालयसँग छलफल गऱ्यौँ। शिक्षा मन्त्रालय पनि तुरुन्तै वैकल्पिक शिक्षा निर्देशिका निर्माण गर्यो र अहिले कसरी जाने, के जाने, कसको भूमिका के हुन्छ त्यहाँ स्पष्ट लेखिएको छ। दोस्रो अर्को ग्लोबल्ली विश्वव्यापी रूपमा युनिसेफ, युनेस्को, WFP र वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क मिलेर स्कुल रिओपनिङ, विद्यालय पुनः सञ्चालन निर्देशिका भनेर सबै सदस्य राष्ट्रहरूलाई काम लाग्ने किसिमको निर्माण गर्यो र त्यो नेपालमा पनि त्यसको जुन जुन कुराहरू हुबहु राख्न सक्छौँ त्यसलाई त्यही नै, नसक्नेहरू हामीले आफ्नो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा बनाउने भनेर नेपाल सरकारसँग हामीले काम गरिरहेका छौँ। त्यो पनि नेपाल सरकारले मलाई लाग्छ अन्तिम स्टेजमा पुर्याइसकेको छ, निक्लिँदैछ। अर्को शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग मिलेर हामीहरूले यो वैकल्पिक शिक्षा प्रणालीद्वारा पठन पाठन भइरहेको अवस्थामा शिक्षकको भूमिका के हुन्छ, अभिभावकको भूमिका के हुन्छ, स्थानीय निकायहरू अथवा स्थानीय सङ्घ संस्थाहरू कसको भूमिका के हुन सक्छ, कसरी विद्यार्थीहरूलाई सहयोग गर्ने हो यो बेलामा भन्ने एउटा निर्देशिका निर्माण भएको छ। त्यो निर्देशिका निर्माण गर्न पनि युनेस्को प्रत्यक्ष संलग्नता र सहभागिता रहेको छ। त्यसरी अहिले भएका वैकल्पिक शिक्षाका खास गरी यी सबै क्षेत्रमा युनेस्को नेपाल सरकारसँग सँगै रहेको छ। तर एउटा कुरा म फेरि पनि प्रश्न के पार्न चाहन्छु भने युनेस्को नेपाल सरकारले अगाडि ल्याएका नीतिहरू, नेपाल सरकारले ल्याएका कार्यक्रम र क्रियाकलापहरूलाई अझ बढी सशक्त, अझ बढी सम्पूर्ण जनतासँग पुर्याउने किसिमले कसरी लान सकिन्छ भनेर सरकारसँगै काम गर्ने हो। यसले छुट्टै आफ्नै किसिमले आफ्नो संयन्त्र बनाएर अगाडि बढ्दैन। श्यामजी
सर, जस्तो अब यो चाहिँ जुन हामीले अहिले वैकल्पिक शिक्षाको रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ अब चाहिँ बाँधेर राख्ने भन्ने कुराहरू अथवा चाहिँ कसरी बढी एट्र्याक्सन गर्ने भन्ने कुरा पनि चुनौतीको रूपमा देखिएको छ होइन सर? यो अब चाहिँ विद्यालयबाट चाहिँ विद्यालयमा विद्यार्थीहरू नजाँदाको अवस्थामा यसरी चाहिँ जस्तो वैकल्पिक शिक्षाहरू लिइरहेको अवस्थामा चाहिँ ड्रप आउटको समस्या व्यापक देखिन्छ भन्ने चिन्ता पनि बढेको छ। यसलाई सरले कसरी हेर्नु भएको छ?
तपाईँले वास्तवमा यो पनि अर्को अत्यन्त क्रुसियल क्वेसन उठाउनुभयो र युनेस्कोले त सबै सदस्य राष्ट्रहरूलाई अहिले सजग गराइसकेको छ कि यो अवस्था तपाईँलाई थाहा छ 2008-9 मा विश्वमा आर्थिक मन्दी आएको थियो। त्यो आर्थिक मन्दीको बेलामा एक क्षेत्रमा मात्र होइन, तपाईँ उद्योगको क्षेत्रमा, तपाईँ रोजगारीको क्षेत्रमा, आम्दानीको क्षेत्रमा, सबै क्षेत्रमा यसले प्रभाव पार्यो र त्यो सँगसँगै विद्यार्थीहरूको पठन पाठन र ड्रप आउट, विद्यालय छोड्ने दरमा पनि त्यो अत्यन्त ठुलो प्रभाव पारेको थियो। अहिले पनि विश्वव्यापी रूपमा आकलन गर्दा त्यही स्थिति त आउने होइन भनेर युनेस्कोले विभिन्न सदस्य राष्ट्रहरूसँग छलफल गरेको छ, विभिन्न शैक्षिक संस्था, विश्व शैक्षिक संस्थाहरूसँग छलफल गरिरहेको छ। हामीले पनि त्यो कुरालाई नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग नियमित रूपमा सम्पर्कमा बसेर के गर्ने हो, अहिले हामीले केही कुराहरू अगाडि ल्याउनु पर्ने हुनसक्छ भनेर हामी छलफलमा छौँ। अब यो विद्यालय छोड्ने दर बढ्ने सन्दर्भ चाहिँ दुई तिनवटा कुराले हुन्छ। यहाँ अब विद्यालय खोल्ने बित्तिकै श्यामजी त्यो विद्यालयमा विभिन्न थरीका विद्यालयहरू आउँछन्। मैले थरी भनेको यो सिक्ने क्षमताको आधारमा, सिकाइको आधारमा। पहिले पनि हाम्रा विद्यालय कक्षा कोठाहरूमा तपाईँ एउटा अत्यन्त राम्रो विद्यार्थी, छिटो सिक्ने विद्यार्थी, एउटा अलिकति कमजोर विद्यार्थी रहेको थियो भने अहिले त त्यो कक्षामा विद्यालय खुलेपछि एक थरी विद्यार्थी जो अनलाइनको पनि सुविधा भएको, टिभी, रेडियो सबैको सुविधा भएर ती पाठहरू अथवा ती गृह कार्यहरू सकेर आएको आउँछ। अर्को विद्यार्थीहरू यो कुनै पनि यो वैकल्पिक शिक्षाको माध्यमको सुविधा नपाएको विद्यार्थी पनि आउँछ। त्यो आइसके पछाडि त्यहाँ यदि हाम्रा शिक्षक साथीहरूले त्यसलाई राम्रोसँग कोअर्डिनेसन गर्न सक्नु भएन, त्यसलाई राम्रोसँग समायोजन गर्न सक्नु भएन भने ती के पनि सुविधा नपाउने विद्यार्थीहरू फ्रस्ट्रेटेड हुन सक्छन्। म त अत्यन्तै पिछडिएछु, मैले त सबै कुरा बिर्सेछु भनेर त्यो विद्यालय छोड्ने दर त्यहाँबाट सुरु हुन्छ। पहिलो विद्यालय आएपछि पनि। दोस्रो चाहिँ अर्को विद्यालय आउनुभन्दा अगाडि नै पनि तपाईँ हामी, मलाई विश्वकै अरू देशका नागरिकको कल्चर कस्तो छ त्यो त अहिले नभनौँ, तर हाम्रो बानी पनि के हो भने एउटा कुनै पनि काममा अलि लामो समयसम्म छुट्टियो, छुटकारा पाइयो अथवा डिट्याच भइयो भने फर्केर नजाउँ कि भन्ने जस्तो फिलिङ हुन्छ कि। तपाईँ हामीलाई पनि विद्यालयमा कहिलेकाहीँ 2.5 महिना त्यो वर्ष बिदा अथवा हिउँदे बिदा पार गरिसकेपछि त्यो भोलिपल्ट चाहिँ विद्यालय जान नपरे हुन्थ्यो भने जस्तो त्यो महसुस हुने गर्छ। हाम्रा बालबच्चाहरूलाई पनि त्यो महसुस चाहिँ हुन सक्छ। त्यस्तो अवस्थामा सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको अभिभावकको हो। अभिभावकले भयो पढ्न नजाऊ, अब यत्रो समय भयो, यो वर्ष के हुने हो के हुने ठेगान पनि छैन भन्ने किसिमको अलिकति यसलाई हल्का रूपले लिएर विद्यार्थीहरूको जान्न भन्यातिर उसले पुस गरिदियो भने ड्रप आउट बन्न पनि सक्छ। र अर्को चाहिँ मलाई अहिले यो ड्रप आउट समग्रमा नेपालका विद्यालयहरूबाट ड्रप आउट हुनुभन्दा पनि मलाई चाहिँ के लाग्छ श्यामजी भने साना सामुदायिक विद्यालयहरूबाट ड्रप आउट बन्ने सम्भावना छ है। यो सामुदायिक विद्यालयबाट विद्यार्थीहरू यता हाम्रो सरकारी विद्यालय भन्नुहोस् अथवा संस्थागत विद्यालयबाट, सरी संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको यो ट्रान्सफर भनौँ अथवा त्यतातिर सर्ने सम्भावना चाहिँ छ है। यदि सामुदायिक विद्यालयहरूले चैतदेखि चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक कतिसम्म जान्छ त्यो सबैको फीका कुरा गर्ने, विद्यार्थीहरूलाई त्यहाँ अलिकति अन्य शुल्कहरूको कुरा गर्ने गरेपछि अभिभावकहरू त्यो आर्थिक मारमा पर्न सक्छन् र विद्यार्थी आफैले पनि के महसुस गर्न सक्छ भने ओहो मैले मेरो अभिभावकलाई कति आर्थिक भार पार्ने भन्ने महसुस हुन सक्छ र ती विद्यार्थीहरू आफ्नो पठन पाठनलाई नियमित गर्नको निमित्त सामुदायिक विद्यालयतिर सर्न सक्ने सम्भावना छ। त्यसकारण यो अवस्थामा संस्थागत विद्यालयहरूले सोच्नुपर्ने जुन हामी पनि सुन्छौँ र साथीहरूले भन्नुहुन्छ 20% विद्यार्थीहरूको भार हामीले बोकेका छ भन्नुहुन्छ, उहाँहरूको योगदान वास्तवमा साँच्चै शिक्षा क्षेत्रमा ठुलो छ पनि। त्यसकारण समग्रमा नेपालमा त्यसरी यो विद्यालय छोड्ने दर धेरै ठुलो त नबढ्ला, तर पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने छात्राहरूको बढ्न सक्छ, अलिकति मार्जिनलाइज्ड कम्युनिटी जो पिछडिएको वर्गहरू छ त्यो समुदाय छ जहाँ तपाईँ उदाहरणीय किसिमका अघिल्लो पुस्ताहरूमा पठन पाठन गरेका आफ्ना दाई दिदी अथवा काका काकीहरू नभएको वर्ग हुनसक्छ। ती वर्गहरूमा विद्यालय गइरहेका बच्चा बच्चीहरू यो 8-10 महिनाको बन्दाबन्दीले गर्दाखेरि छोड्ने सम्भावना बढ्छ। यसलाई चाहिँ गर्नुपर्छ।
सर, जस्तो अब यो चाहिँ कोभिड-19 कोरोना महामारीको कारणले गर्दा चाहिँ सामुदायिक विद्यालयले चाहिँ आफ्नो भौतिक पूर्वाधार जस्तो यो प्रविधि मैत्री हुने यो एउटा चाहिँ अवसरको रूपमा पनि लिनुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। सरले यसलाई कसरी हेर्नु भएको छ? जस्तो सरले भर्खरै पनि भन्नुभयो जस्तो संस्थागत विद्यालयबाट चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थी आउने सक्ने सम्भावना पनि छ भन्नुभयो। जस्तो अब सामुदायिक विद्यालयले आफूलाई चाहिँ सुदृढ व्यवस्थित गर्नको लागि चाहिँ के के कुराहरू गर्नुपर्छ र सरकै अब चाहिँ यस कार्यक्रम मार्फतबाट चाहिँ प्रधानाध्यापकज्यूहरूलाई चाहिँ के सन्देश पनि दिन चाहनुहुन्छ सर?
श्यामजी, वास्तवमा जुनसुकै महामारी होस्, जुनसुकै दैवी प्रकोप होस्, त्यसले अनिष्ट त ल्याउँछ, त्यसले बिगार त गर्छ र सँगसँगै त्यसले नयाँ पाठहरू सिकाउँदै जाने, त्यसले सँगसँगै नयाँ उत्पादनहरू अथवा नयाँ सोचाइहरू ल्याउने पनि गर्छ। यसले पनि साँच्चै अहिले महत्त्वपूर्ण पाटो त के ल्याएको छ भने शिक्षा, खास गरी विद्यालय शिक्षालाई नियमितता दिने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने महत्त्वपूर्ण पाटो सङ्घ सरकारको भन्दा स्थानीय सरकारको हो है भन्ने कुरा चाहिँ यसले पाठ सिकाएको छ र यो राम्रो पक्ष पनि हो। जस्तो सामान्य कुरा गर्नुहोस्, अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त कुन विद्यालयमा अहिले क्वारेन्टाइन छ त्यो विद्यालयलाई कसरी सेनिटाइजेसन गर्ने भन्दा पनि त्यो त सबै कुरा त कसलाई जानकारी छ भने स्थानीय सरकारलाई थाहा छ। स्थानीय सरकारलाई नै उसको शिक्षक अहिले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, स्थानीय सरकारलाई थाहा छ। स्थानीय सरकारलाई नै थाहा छ त्यो पालिकाभरिमा मार्जिनलाइज ग्रुपका बच्चाहरू को को छन्, दलित वर्गका बच्चाहरू को को छन्, को को बच्चाहरू गरिबीको रेखामुनि रहेका परिवारहरू पढ्न आउँछन्, त्यो स्थानीय सरकारलाई नै थाहा छ। त्यसकारण त्यो सबै स्थानीय सरकारले जिम्मेवारी लिएर अगाडि जानुपर्छ। यो सँगसँगै अर्को महत्त्वपूर्ण शिक्षक र प्रधानाध्यापक साथीहरू, शिक्षक साथीहरूले विद्यालय फर्केर विद्यालय आइसकेपछि बच्चा बच्चीहरूले जुन दुईटा तिनवटा किसिमका सिकाइ सिकेर आएका बच्चा बच्चीहरू र के पनि नसिकिन आएका बच्चा बच्चीहरूलाई कसरी समायोजन गर्ने, कसरी सँगै राखेर उनीहरूलाई एउटै स्तरमा अगाडि लाने, त्यसमा शिक्षक साथीहरूको ठुलो भूमिका हुन्छ। अहिले पनि मैले सुनेको छु धेरै हाम्रा व्यावसायिक सङ्घ सङ्गठन साथीहरूले प्रयासहरू गरिरहेको छ, एकदमै दिनानुदिन भएको छ। वास्तवमा हामीले नदेखेको पनि कति हुनसक्छ, त्यसलाई अगाडि पनि ल्याउनु पर्ने जस्तो लाग्छ मलाई। कतिपय तपाईँले पनि यस्ता फोरमहरू क्रिएट गर्नुहोस्, शिक्षक सङ्घ सङ्गठनका नेतृत्वदायी वर्गहरूलाई लिएर आएर छलफल गर्नुहोस्, उहाँहरूले गरेका कुराहरू पनि वास्तवमा जनसमुदायबीच पुग्नुपर्ने आवश्यकता छ। प्रधानाध्यापकको भूमिका यसमा महत्त्वपूर्ण छ। हेर्नुहोस्, यहाँनिर अब विद्यालय स्थानीय रूपमा विद्यालयहरू सञ्चालन गर्दा तिनवटा पक्ष नजोडी सुखै छैन श्यामजी, यसलाई एकदमै तपाईँहरूले पनि अगाडि लिएर जानुपर्छ भन्ने लाग्छ मलाई। पहिलो विद्यालय त भइहाल्यो, शिक्षक विद्यार्थी विद्यालय व्यवस्थापन समिति, शिक्षक प्रधानाध्यापक विद्यार्थी शिक्षक र विद्यालय व्यवस्थापन समिति, यो भने विद्यालय। दोस्रो स्थानीय सरकार र तेस्रो महत्त्वपूर्ण पाटो चाहिँ स्थानीय रूपमा रहेको स्वास्थ्य संस्थाहरू। अब ती स्वास्थ्य संस्थाहरू सँग नजोडिकन अब विद्यालय खोल्ने परिकल्पना गर्नुहुन्न। यो अहिलेको अवस्थामा चाहिँ WHOले तोकेका सबै सुरक्षाका मापदण्डहरू के के हुन्, ती मापदण्डहरू कसरी पुरा गर्न सकिन्छ। तपाईँ अहिले भन्नुहोस् न, सङ्घीय सरकारले विद्यालय खुल्यो भन्ने बित्तिकै अभिभावकले बच्चा बच्ची पठाउने स्थिति छैन नि। अहिले त त्यो विद्यालयले बच्चा बच्चीको स्वास्थ्य र सुरक्षामा के के विधिहरू अपनाएको छ, कसरी मेरो बच्चालाई सुरक्षित राख्न उसले कामहरू गरिरहेको छ, त्यो सबै कुरा अभिभावकलाई सुनिश्चित भएपछि मात्रै त्यो अभिभावकले बच्चा पठाउँछ। त्यसकारण त्यहाँ सेनिटाइजेसनको अवस्था कस्तो छ, हात धुने अवस्था कस्तो छ, टोयलेटको अवस्था कस्तो छ, कक्षा कोठाभित्र कति विद्यार्थीहरू सँगै राखेको छ, एउटै बेन्चमा अब 5जना विद्यार्थी राख्न सकिँदैन होला, कतिजना विद्यार्थी राख्ने अवस्था गरिएको छ, यी सबै कुरा को व्यवस्थापन गर्ने काम चाहिँ प्रधानाध्यापकको नेतृत्वमा त्यहाँको शिक्षक साथीहरू, त्यहाँको अन्य नन टिचिङ स्टाफहरू हुनसक्छ, त्यहाँको विद्यालय व्यवस्थापन समितिका साथीहरूले गर्नुपर्ने हुनसक्छ। अनि मात्रै विद्यालय सुरक्षित रूपले सञ्चालन गर्न सकिन्छ र अभिभावकहरू पनि ढुक्क भएर आफ्नो बालबालिकाहरू विद्यालय पठाउन सक्छन्। श्यामजी।
सर, अब हामीसँग एकदम थोरै समय बाँकी छ होइन सर, अन्तिममा सरलाई भन्न मन लागेका कुराहरू सरलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर?
विद्यालय पुनः सञ्चालन गर्ने कुराहरूको मापदण्डहरू बनाऊँ र त्यो मापदण्डहरू प्रत्येक स्थानीय निकायसम्म पुर्याउँ। शिक्षक, विद्यार्थी, अभिभावक, हाम्रा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिले समेत यसको जानकारी पाओस् र शैक्षिक यो सत्र क्षति हुने बारेमा अहिले मगजको कुनै पनि कुनामा नराखौँ र शैक्षिक क्षतिलाई नगर्ने गरी कसरी जान सकिन्छ अझ पनि विकल्पका क्षेत्रहरू सोच्दै शिक्षक, विद्यार्थी, अभिभावक, शैक्षिक क्षेत्रका अभियन्ताहरू र शिक्षाहरूसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियमित छलफल गरेर निर्णय प्रक्रियाहरू अगाडि जाओस् र ती निर्णय प्रक्रियाहरू सबैले अपनत्व ग्रहण गर्दै त्यसलाई कार्यान्वयन गर्दै जाने हो भने हामीले पक्कै पनि यो महामारीको प्रकोपबाट विद्यालय क्षेत्रलाई अथवा शैक्षिक क्षेत्रलाई बाहिर निकाल्न सक्छौँ। श्यामजी।
हजुर सर, धन्यवाद। हाम्रो निर्धारित समय पनि सकिसकेको छ। आज हामीले सरसँग चाहिँ नेपालमा वैकल्पिक शिक्षाको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। यसै गरी यसको सकारात्मक पाटो र सँगसँगै शैक्षिक सत्रको बारेमा पनि हामीले छलफल गऱ्यौँ र युनेस्कोले के कस्ता कामहरू गतिविधिहरू गरेको छ भन्ने विषयमा पनि विस्तृत रूपमा सरले चाहिँ आफ्नो भनाइहरू राख्नुभयो। सरलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार सर।
धन्यवाद श्यामजी, तपाईँले मलाई यो अवसर दिनुभयो। युनेस्को र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै शिक्षालय टेलिभिजनमा गएर यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। शिक्षाका विभिन्न सरोकारवालाहरूसँग गरिएको कुराकानी, शिक्षाविदहरूसँग गरिएको कुराकानी, साथसाथै शिक्षामा समसामयिक विषयवस्तुमा केन्द्रित भएर हामीले विगत लामो समयदेखि चर्चा परिचर्चा गर्दै आएका छौँ। यदि तपाईँको पनि विचार यस शिक्षालय टेलिभिजनमा समेट्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँको विचारले स्थान पाउनेछ। हजुर, यति भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।